परमेश्वरलाई धन्यवाद चढाउँछौँ। यस समयमा हामी छोटो वचन हेर्नेछौँ यूहन्नाको किताबबाट, अनि त्यो चाहिँ 15 अध्यायबाट केही कुराहरू तपाईँहरूलाई राख्न चाहन्छु। 15 अध्यायमा, यूहन्नाको 15 अध्यायमा चाहिँ शीर्षकमा दाखको बोट र हाँगाहरू भनिएको छ। अनि यो चाहिँ यसबाट चाहिँ मैले चाहिँ क्रिस्चियन जीवन चाहिँ कस्तो हो भन्ने प्रश्न मलाई लाग्यो। क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्यो। र अनि यसको शीर्षक मैले दाखको बोट र हाँगाहरू यहाँ लेखेको छ। अनि हाम्रो क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँनिर केही कुराहरू म तपाईँलाई बताउनेछु। र सबैभन्दा पहिला, तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर निस्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाण गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहौ। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। एउटा 12 पनि पढाइदिन्छु। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। आमेन। हामी अझै पनि पदहरू छ, यतिमै राख्नेछौँ। अनि यो प्रभु येशूले भन्नुभएको यो घटना, यो चाहिँ एउटा दृष्टान्त हो। दृष्टान्त भनेको चाहिँ एउटा उखान हो अथवा बुझ्नको लागि, सजिलोको लागि एउटा कथाको रूपमा उहाँले भन्नुभएको हो। यहाँनिर जीवन चाहिँ, क्रिस्चियन जीवन चाहिँ कस्तो हो भनेर भन्दाखेरि चाहिँ क्रिस्चियन जीवन चाहिँ एउटा अङ्गुरको हाँगा, हामी चाहिँ हाँगाहरू हौँ। अङ्गुरको बोट अथवा दाखको बोट। अनि यहाँनिर भाइन पनि भनेको छ, अनि यहाँनिर ग्राप्स पनि भनिन्छ, हैन? अनि यो एउटै हो। र यहाँनिर चाहिँ यो अङ्गुरको बोटले चाहिँ आफ्नो समयमा यसले के दिन्छ? आकर्षक र सुन्दर फलहरू दिन्छ, आकर्षक र सुन्दर फलहरू दिन्छ। अनि मालिकलाई यसले के गर्छ भन्दाखेरि शक्ति दिन्छ, खुसी दिन्छ, स्वास्थ्य दिन्छ र सम्पन्नता गराउँछ। अनि यो अङ्गुरको दाखको बोटको यो एउटा फाइदाहरू चाहिँ त्यो छ। हामीले बाइबलमा नम्बर गन्तीको पुस्तकमा हामीले 13 अध्यायमा हेर्दाखेरि चाहिँ त्यहाँनिर के छ भनेदेखि त्यहाँनिर चाहिँ यहोशूले 12 कुलका 12 जना व्यक्तिहरूलाई चाहिँ कनान चाहिँ कस्तो देश हो, हामी त्यहाँनिर जाँदैछौँ, परमेश्वरले हामीलाई त्यहाँनिर लाँदै हुनुहुन्छ भनेर चाहिँ उजाड स्थानमा हुँदाखेरि, बाटोमा हुँदाखेरि चाहिँ अनि यहोशूले चाहिँ 12 कुलका 12 जनालाई चाहिँ त्यो भेद लिनु पठाउँदाखेरि चाहिँ उनीहरू त्यहाँनिर जान्छन्। अनि 40 दिनमा जान्छन्, 40 दिनमा पुग्छन्। अनि त्यहाँ पुगेर चाहिँ सबै कुरोहरू यहोशूले के के हेर्नु, के के बुझ्नु, के के त्यहाँबाट प्रमाण लिएर आउनु भनेर भनेको थियो, त्यो सबै गरिसकेपछि चाहिँ फलफुलहरू पनि ल्याउनु है भनेर चाहिँ भनेको हुन्छ, फलफुलहरू पनि लिएर आउनु भनेको हुन्छ। अनि त्यहाँनिर दाखको के अरे फलहरू, अङ्गुरको फलहरू अनि नेभाराको फलहरू अनि त्योहरू ल्याएको छ। अनि सबैभन्दा चाहिँ एउटा महत्त्वपूर्ण कुरो यहाँ चाहिँ के छ भने उनीहरूले चाहिँ अङ्गुर बटुलेको छ। अनि अङ्गुर चाहिँ यस्तो रहेछ कि एकजनाले बोक्नु सकेनछ, दुईजना जवान होइन, जवान के अरे व्यक्तिहरूले चाहिँ भार लगाएर चाहिँ बोकेको छ। भनेपछि त्यो अङ्गुर कस्तो फलेको थियो होला होइन, अङ्गुर कस्तो फलेको थियो होला। अनि सायद त्यो अन्दाजी हामीलाई चाहिँ एउटा सुन्तलाको दाना हुन्छ नि, सुन्तलाको दाना जस्तै त्यो अङ्गुरको दानाहरू थियो होला। त्यसै कारणले एउटा झुप्पामा फल्दाखेरि चाहिँ त्यो झुप्पा चाहिँ उनीहरूले एकजनाले बोक्नु नसक्ने भयो, किनभने टाढा छ, यात्रा पनि टाढा छ। उनीहरूले भार लगाएर अनि दुईजनाले काँधमा लगाएर चाहिँ अनि त्यो अङ्गुर चाहिँ बोकेर ल्याएको छ। अनि यो अङ्गुरको कुराहरू यहाँनिर गरेको छ। अनि परमेश्वरले के अरे यहुदीहरूलाई चाहिँ दाखको बोट अथवा अङ्गुरको बोट भनेर भन्नुभएको थियो। दाखको बोट र अङ्गुरको बोट, किनभने हामीले हेऱ्यौँ कि त्यो अङ्गुरले दाखले के दिन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ फाइदै फाइदा दिन्छ। अनि इजरायली भनेको चाहिँ यहुदी भनेको चाहिँ त्यस्तै हो, अनि मेरो जाति चाहिँ त्यस्तै हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर उनीहरू कस्तो भयो भन्दाखेरि उनीहरू चाहिँ फलरहित भयो, उनीहरू चाहिँ भ्रष्ट भयो। यहुदीहरू चाहिँ के अरे उनीहरू चाहिँ बाँझो भयो, उनीहरू चाहिँ रुखो भयो, उनीहरू चाहिँ भ्रष्ट भयो। अनि त्यहाँदेखि परमेश्वरले इजरायलीहरूलाई चाहिँ कतिपल्ट आफ्नो इच्छा आफ्नो योजना अनुसार नहुँदाखेरि चाहिँ अनि परमेश्वरले पुत्रलाई पठाउनु भयो। अनि पुत्रलाई पठाउनु भयो। अनि पुत्र प्रभु येशू ख्रीष्टले चाहिँ भने चाहिँ म चाहिँ साँचो दाखको बोट हुँ, म चाहिँ साँचो दाखको बोट हुँ। 5 पदमा भनेको छ दाखको बोट म हुँ। यहाँनिर माथि भनेको छ साँचो दाखको बोट म हुँ, होइन। हिजोआज चाहिँ फेक भन्ने कुराहरू आउँदैछ अहिले चाहिँ, होइन, ओरिजिनल अनि फेक भन्ने कुरा चाहिँ आउँदैछ। अनि यस्तो ओरिजिनल कुराहरू अहिले पाउन गाह्रो हुन्छ। समाचार सुन्दाखेरि पनि कुन चाहिँ के अरे साँचो भनेर भन्नै सकिँदैन। ओहो यो कस्तो साँचो रहेछ भनेर भन्यो, भरे त त्यो त गलत पो हुँदो रहेछ, झुटो पो हुँदो रहेछ, नक्कली हुँदो रहेछ। अनि अहिले साँचो भेट्नलाई त निकै गाह्रो छ। अहिले चाहिँ यति मान्छेले यस्तो के अरे मान्छेले बनाउन थालेको छ, त्यो कुराहरू हामी झुकिन्छौँ। अनि तर प्रभु येशूले भन्नुभयो म चाहिँ साँचो दाखको बोट हुँ, म चाहिँ साँचो अङ्गुरको बोट हुँ भनेर भन्नुभएको छ। अनि प्रभु येशूले म साँचो दाखको बोट हुँ भन्नुभयो। अनि तिमीहरू चाहिँ हाँगाहरू भन्नुभयो, तिमीहरू चाहिँ हाँगाहरू भन्नुभयो। अनि हामीहरू चाहिँ हाँगाहरू हौँ, प्रभु येशू ख्रीष्ट चाहिँ बोट हुनुहुन्छ। अनि हाँगा र बोटको सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि हाँगा र बोटको सम्बन्ध चाहिँ नङ र मासुको जस्तो हुन्छ। अनि जब त्यो बोटले जमिनबाट रस पाउँछ, त्यो रस चाहिँ अनि हाँगा भएर अनि पातमा जान्छ, अनि पातबाट चाहिँ अनि त्यो फल र फुलहरू फुल्दछ, पात र अनि फुल र फलहरू फल्दछ। अनि त्यो चाहिँ के अरे त्यसले अनि फलहरू दिँदछ। अब यहाँनिर प्रभु येशूले यहाँनिर के भन्नुभयो भने तिमीहरू ममा रह्यो भने भनेर भन्नुभएको छ। यो शर्त चाहिँ के भनेदेखि तिमीहरू ममा रह्यो भने, ममा एक हामीले पढ्यौँ साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छुवाउनुहुन्छ र फल छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले चिउनुहुन्छ। मैले तिमीहरूलाई यहाँनिर 5मा दाखको बोट म तिमीहरू चाहिँ हाँगाहरू हौ, यदि कोही ममा रह्यो भने। अब यहाँनिर प्रश्न छ है, अब यहाँनिर यदि कोही ममा रह्यो भने म त्यसमा रहेँ भने, अनि शर्तै शर्त ऊ मसँग रह्यो भने र म पनि उसँग रह्यो भने, अब त्यो रहनु चाहिँ कामले देखाउँछ। कामले चाहिँ काम र विश्वास चाहिँ सँगै जानु पर्दो रहेछ होइन। अनि विश्वासले मात्र होइन, कामले मात्र होइन। अनि अब संसारको मान्छेले काम गर्छ, विश्वासीले चाहिँ अनि विश्वास पनि गर्छ अनि काम पनि गर्छ।
काम विश्वास गर्यो अनि काम गरेन भएन। हामीले अब्राहमलाई देख्यौँ, अब्राहमले विश्वास गरेको थियो परमेश्वरलाई, अनि उसले चाहिँ त्यो विश्वास गरेको परमेश्वरले भनेको कुरा चाहिँ पुरा गर्नलाई चाहिँ आफ्नो छोरालाई लिएर गएको थियो बलिदानको लागि। त्यो चाहिँ काम थियो। विश्वास र काम दुइटै हाम्रो जान्छ। अनि यहाँनिर प्रभु येशूले भन्नुभयो, यदि के अरे यदि कोही ममा रह्यो भने, यदि कोही ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। अनि अब यहाँ मुख्य कुरो चाहिँ के रह्यो भन्दाखेरि चाहिँ यदि कोही ममा रह्यो भने, अब उहाँमा ख्रिस्टमा रहनु भनेको चाहिँ हामीले ख्रिस्टमा चाहिँ हरेक पल्ट होइन, हरेक पल्ट चाहिँ हामी उहाँसँग चाहिँ सँगै हामीले सँगै हिँड्नु। बाइबलमा हनोक सँगसँगै हिँडेको छ। त्यो सँगसँगै हिँड्नु भनेको चाहिँ प्रार्थना गर्नु हो होइन। अनि हरेकपल्ट जति बेला समय पाउँछ प्रार्थना गर्नु हो, अथवा दिनमा एकैपल्ट भए पनि प्रार्थना गर्नु, दिनमा 3 पल्ट अझै राम्रो, दिनमा 2 पल्ट। अनि त्यसपछि वचन पढ्नु। वचन पढ्दा के हुन्छ भने वचन पढ्दाखेरि चाहिँ तपाईँले एउटा कहिले कहिले तपाईँलाई एकदम मनपर्ने वचन भेट्नुहुन्छ। वचन पढ्दै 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 जाँदाखेरि कुनै बेला तपाईँले यस्तो खालको वचन भेट्नुहुन्छ कि तपाईँलाई एकदम काम लाग्ने, प्रयोग हुने, तपाईँको भविष्यलाई उज्जवल बनाउने खालको वचन भेट्नुहुन्छ। अनि त्यसले गर्दाखेरि वचन पढिरहनुपर्छ भनेको छ, अनि प्रार्थना गरिरहनुपर्छ भनेको छ। अनि यहाँनिर चाहिँ तिमी ममा रह्यो भने, अनि अब अर्को के भने प्रार्थना र वचन भइसकेपछि चाहिँ आज्ञा पालन होइन, आज्ञा पालन। अनि आज्ञा पालन भनेको चाहिँ त्यसलाई, त्यो कुरालाई चाहिँ हामीले काम गर्नु। यहाँनिर अब हामीलाई के भनेको छ भन्दाखेरि क्रिस्चियन जीवनबाट उहाँलाई मनपर्ने कुराहरू चाहिँ के हो भनेर भन्यो भने चाहिँ उहाँमा रहनु, उहाँमा रहनु, उहाँमा रहेपछि चाहिँ धेरै फलहरू फलाउँछौ तिमी। ममा रह्यो भने तिमीहरूले धेरै फल फलाउँछौ। अनि फलहरू भनेको चाहिँ दुईवटा हुँदो रहेछ, दुई किसिमको हुँदो रहेछ। एउटा फल चाहिँ गलाती 5:22-23, अनि अर्को फलहरू चाहिँ आत्मा जित्ने फलहरू, आत्माहरू, दुईवटा फलहरू। एउटा चाहिँ हामीले आत्माका फलहरू गलाती 5:22-23 त्यहाँनिर भएको छ नि। त्यो कुराहरू हाम्रो जीवनमा हुँदै गएपछि चाहिँ नि मान्छे नयाँ नयाँ हुँदै जान्छ, मान्छे त्यो पहिलाको जस्तो हुँदैन। अनि परिवर्तन होइन, यहाँनिर चाहिँ परिवर्तन के अरे ममा रह्यो भने त्यस्तो खालको एउटा के अरे ममा रह्यो भने, म तिमीहरूमा रहेँ भने तिमीहरूले धेरै फलहरू फलाउँछौ। जीवन परिवर्तन हुन्छ, हाम्रो जीवन परिवर्तन हुन्छ, मान्छे अर्कै हुन्छ, मान्छे मनपर्ने हुन्छ, मान्छे काम लाग्ने हुन्छ, मान्छेलाई अनि सँगै हिँड्नु मन लाग्छ, सँगै बोल्नु मन लाग्छ, सँगै खानु मन लाग्छ, सँगै सहयोग गर्नु मन लाग्छ। मान्छे परिवर्तन भइसकेपछि चाहिँ। अनि यहाँनिर प्रभुले भन्नुभयो ममा रह्यो भने र म तिमीहरूमा रह्यो भने तिमीहरूले धेरै फल फलाउनेछौ। र अब फल फलाइसकेपछि के हुन्छ भने तिमीहरू चेला हुनेछौ, मेरो चेला हुनेछौ र पिताको महिमा हुनेछ। अब यहाँनिर हाम्रो परमेश्वरलाई हाम्रो क्रिस्चियन जीवनबाट परमेश्वरलाई मनपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले धेरै फल फलाउने, हामीले धेरै फल फलाउने होइन। अनि आज हामीले मैले आफूलाई सोध्नुपर्छ, मैले कति फल फलाएँ प्रभुको लागि होइन। अनि तपाईँले पनि सोच्नुहुन्छ, मैले प्रभु तपाईँलाई कति फल फलाएँ। दुईवटा फलहरू हुन्छ होइन। अनि अर्को चाहिँ एउटा नबाँचेका आत्मालाई बचाउनु, त्यो फलहरू हो। अनि हामीलाई प्रभुले आज हामीबाट यही नै आशा गर्नुहुन्छ, अरू केही आशा गर्नुहुन्न। उहाँले बनाउनु भएको मान्छेहरू चाहिँ अहिले चाहिँ के भइरहेछ भनेदेखि चाहिँ गुटु टुटु होइन, के अरे मूल बाटोमा चाहिँ यत्तिकै बाक्लो चाहिँ हिँडिरहेको छ, मोज मस्तीमा हिँडिरहेको छ। अनि उनीहरूलाई थाहा छैन होइन। जहाँ पनि हाम्रै धरानमा, हाम्रै कोशीमा, हाम्रै नेपालमा अनि यत्तिकै ठुलो बाटोमा हिँडिरहेको छन्। त्यो ठुलो बाटोमा हिँडेकोहरूलाई चाहिँ हामीले प्रार्थना गर्छौँ भने प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ। अनि एउटा चाहिँ हामीले उहाँको महिमा गर्नको लागि, हामीले उहाँलाई खुसी पार्नको लागि, उहाँलाई महिमा गर्नको लागि चाहिँ हामीले धेरै फल फलाउनुपर्छ। यूहन्ना 15:8 पदले भन्छ होइन, तिमीहरूले धेरै फल फलायो भनेदेखि मेरो पिताको महिमा हुनेछ। हाम्रो पिताको महिमा गर्नलाई हाम्रो पितालाई परमेश्वरलाई खुसी पार्नलाई होइन, परमेश्वर खुसी हुनुभयो भने के हुन्छ? परमेश्वर खुसी हुनुभयो भने अचम्मको कुरा हुन्छ। हाम्रो जीवन, हाम्रो परिवार अचम्मको कुराहरू हुन्छ परमेश्वर खुसी हुनुभयो भने। त्यसले गर्दाखेरि हामीले परमेश्वरलाई कसरी खुसी पार्ने भन्दाखेरि अरू सबै भन्दा पनि हामीले आत्मा बचाउने कामहरू, आत्मा जित्ने कामहरू हामीले गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ के भन्छ भने एक अर्कालाई प्रेम गर, एक अर्कालाई प्रेम गर अनि मेरो आनन्द तिमीहरूमा पुरा भएको होस्। अनि हामीले हाम्रो क्रिस्चियनहरूको आदत चाहिँ के छ भनेदेखि हामीले अगापे प्रेम हामीले गर्छौँ, अगापे प्रेम गर्छौँ हामी अरूलाई होइन, निस्वार्थ प्रेम गर्छौँ। ऊ जस्तो सुकै होस् उसलाई चाहिँ हामीले माया गर्नुपर्छ, उसलाई बचाउनुपर्छ, उसको आत्मा बाँच्नुपर्छ, नर्कबाट ऊ फर्किनुपर्छ, स्वर्गमा जानुपर्छ, अनि ऊ भुलमा छ, गलतमा छ भनेर चाहिँ हामीले उसलाई चाहिँ त्यसरी हेर्नुपर्छ। अनि उसलाई मौका पर्ने साथ हामीले उसलाई चाहिँ हामी साथी भएर, सहयोगी भएर हामीले उसलाई बताउनुपर्छ, उसलाई हामीले बचाउनुपर्छ। अनि यो चाहिँ हामीलाई के भनेको छ भनेदेखि उहाँको आनन्द हाम्रो जीवनमा आउनको लागि चाहिँ उहाँले आज्ञा पालन गर्नुपर्ने अनि प्रेम गर्नुपर्ने एकले अर्कालाई। अनि यो प्रेमको कुराहरू हामी क्रिस्चियनहरूमा यो सायद 99% छ, 99% छ। अनि हामीले त्यो प्रभुले भन्नुभएको कुराहरू हामीलाई थाहा छ। आज हामीलाई क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ अङ्गुरको बोट जस्तो, अङ्गुरको हाँगा जस्तो, अङ्गुरको लहरा जस्तो होइन। अनि हामीले पनि त चर्चमा रोपेको थियौँ होइन, दुईवटा बोट रोपेको थियौँ, राम्रो देखियोस् चर्चमा होइन भनेर रोपेको, त्यो त त्यस्तै भयो होइन। त्यो त एकदम के अरे लहरा पनि लाग्यो अनि फल्दै फलेन, कति हेर्दाखेरि पर्खिँदा पनि फलेन। अनि मैले काटिदिएँ, काटिदिएको त फेरि पनि पलायो क्या, फेरि पनि पलायो। अनि पलाएर फेरि पनि एकपल्ट हेर्ने, एकपल्ट हेर्ने भनेर भनेको फेरि पलायो, फेरि पनि त्यस्तै नै भयो है, फलेन। कमसेकम अलिअलि फुल लागेको भए एउटा मात्रै फुल लाग्यो भने म काट्ने थिइनँ है, फुल लागेन। अनि त्यहाँदेखि यो फुल नहालेपछि के हुन्छ, अरू फुलहरूलाई बाधा हुन्छ। अनि मैले मल हालेको पनि काम लागेन, पानी हालेको पनि काम लागेन होइन। अनि बरु त्यहाँ अलिक सफा होस् भनेर मैले काटिदिएँ होइन। अनि मैले छाटिदिएको थिएँ किनभने त्यो फलेको थिएन। अनि र तर पनि फलेन, अनि नफलेपछि चाहिँ मैले के गरेँ, अनि काटिदिएँ, अनि काटेर गरिदिएँ होइन। अनि यहाँनिर प्रभुले के चाहनुहुन्छ भन्दाखेरि हाम्रो जीवनबाट चाहिँ नयाँ नयाँ आत्माहरू आएको चाहिँ त्यो पर्मानेन्ट रूपले होइन, स्थायी रूपले चाहिँ आउन् हाम्रो जीवनबाट चाहिँ भनेर चाहिँ नि अनि परमेश्वरले चाहनुहुन्छ होइन। अनि अब कहिलेकाहीँ त कसैको प्रार्थना मात्रै गर्ने वरदान हुन्छ, कसैको दिने वरदान हुन्छ, कसैको चाहिँ प्रचार गर्ने वरदान हुन्छ, कसैको सिकाउने वरदान हुन्छ, कसैको अर्कै वरदान हुन्छ। अनि तर पनि त्यो वरदानहरूबाट पनि आउँदो रहेछ। जस्तो कसैको चङ्गाइ गर्ने वरदान, चङ्गाइ गर्ने वरदानमा त आत्मा त कति आउँछ आउँछ होइन। अब दिने वरदान छ भने पनि मान्छेले चाहिँ ओहो कति राम्रो, यो त राम्रो कुरो रहेछ, यहाँ त साँच्चै राम्रो रहेछ भनेर उसले खुसी भएर चाहिँ छिमेकीहरू आफन्तहरू आउँछ। त्यसले गर्दाखेरि यहाँनिर हामीलाई यो खण्डबाट चाहिँ क्रिस्चियन जीवन चाहिँ कस्तो भन्दाखेरि क्रिस्चियन जीवन चाहिँ एउटा के अरे फल दिने, आकर्षण दिने, सुन्दर दिने, अनि सम्पन्न गराउने, स्वास्थ्य दिने, शक्ति दिने चाहिँ हो। अनि यो चाहिँ आज तपाईँ र हामी नै हो, यो चाहिँ तपाईँ र हामी नै हो। र परमेश्वरले तपाईँ र मबाट चाहिँ आशा गर्नुहुन्छ होइन, आशा गर्नुहुन्छ। यूहन्ना 15 अध्यायमा प्रभु येशूले भन्नुभएको कुराहरू चाहिँ अनि पहिला चाहिँ उहाँ हुनुहुन्छ, अनि उहाँले नै हामीलाई पवित्र आत्मा दिनुभएको छ। अनि उहाँले हामीलाई चाहिँ त्यहाँबाट के अरे फलहरू फल्ने चाहिँ अवसरहरू दिनुहुन्छ र हामीले त्यो अवसर थाप्ने के अरे माहौलहरू हामीले बनाउनुपर्छ। र परमेश्वरले हामीलाई चाहिँ प्रशस्त मात्रामा आशिष दिन चाहनुहुन्छ। हामी चाहिँ एउटा प्रमाणित हुने मान्छेहरू, हामी चाहिँ धेरै बोल्ने होइन, हामी चाहिँ गरेर देखाउनेहरू हो, हाम्रो चाहिँ प्रमाणहरू आउने हो। त्यसले गर्दा हामीले चाहिँ गरेर देखाउँ, हामी सबैले चाहिँ प्रार्थना गरौँ, होइन? अनि उहाँको महिमा भएको सबैभन्दा ठुलो कुरो चाहिँ तिमीहरूले धेरै फल फलाउने मेरो पिताको महिमा हुन्छ। आमेन। मेरो पिताको महिमा हुन्छ। हामी परमेश्वर वचन यही राख्न चाहन्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह। हामी अब प्रार्थना।